श्रृङ्खलामा मैले तुला राशि लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयकोणबाट नमन छ। र तुला राशिका व्यक्तिहरूलाई बुध ग्रहले कर्कट राशिमा गएर बक्री हुँदाखेरि तपाईँको जीवनमा स्वास्थ्य, नोकरी, व्यापार, प्रेम, परिवार, यात्रा, सन्तान, के गर्ने के नगर्ने, lucky number, lotto number, lottery number, तपाईँको विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ, तपाईँको अन्तर्दशा, महादशा र तपाईँको अहिलेको योगिनी दशा अनुसार तपाईँको भविष्यमा यहाँ राशिफलमा बताए अनुसार केही फरक पर्न सक्छ र कति कुराहरू मेलो हुँदा खान पनि सक्छ। र यहाँ मैले यो वैदेशिक ज्योतिषशास्त्र अनुसार बुध ग्रह कर्कट राशिमा बक्री हुँदाको प्रभावका कारणको आधारितमा यो विशेष फलित गरेको छु र तपाईँको लागि आउनुहोस्, हामी समग्रमा चर्चा गर्नेछौँ। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तुला राशिका व्यक्तिलाई मानसिक तनाव कम हुनेछ भने टाउको दुख्ने समस्या अलिकति रहन सक्छ, पाचन क्रियाको समस्या रहन सक्छ। समयमा भोजन गर्नुहोला, योगा गर्नुहोला, ध्यान गर्नुहोला, चिया कफी आदिबाट जोगिनुहोला, अत्याधिक चिया कफी नपिउनुहोला, योग ध्यान प्राणायाम विशेष गर्नुपर्छ। छालाको समस्या लापरवाही नगर्नुहोला, पर्याप्त पानी पिउनुहोला, धेरै रातसम्म तपाईँ जागेर बस्ने कामहरू नगर्नुहोला, नियमित रूपमा स्वास्थ्यलाई चेकअप गराउनुहोला र यसले राम्रो प्रतिफल दिन सक्छ। खर्चमा चाहिँ नियन्त्रण राख्नुहोला, अनावश्यक खर्च बढ्ने सम्भावना छ, सोच सम्झेर गर्नुहोला होइन, पुरानो इन्भेस्ट गर्दाखेरि विचार गर्नुपर्छ। अनि अर्को कुरामा चाहिँ तपाईँको लागि के छ भन्दाखेरि पैसा लेन then कारोबार गर्दाखेरि जोगिनु पर्नेछ। ट्याक्ससँग सम्बन्धित, ब्याङ्किङसँग सम्बन्धित प्राप्त तपाईँले राम्रोसँग चेकअप जाँच गर्नुपर्ने समयको योगहरू पनि देखिन्छ। नयाँ नयाँ आय स्रोतहरू, अनलाइन अफलाइन लेनदेनको विषयमा बजेटहरू गरेर ध्यान दिनुपर्नेछ। यसै गरी नोकरी करियरमा चाहिँ तपाईँको के छ भन्दाखेरि गलतफहमी हुनसक्छ, उत्पन्न हुनसक्छ। तपाईँको कुनै इमेलहरू पढ्दाखेरि स्क्यामहरू आउन सक्ने सम्भावना छ। अनि हस्तक्षेपमा चाहिँ तपाईँको लागि विचार गर्नु पर्यो होइन। वरिष्ठ अधिकारीसँगको झगडा लडाइँ नगर्नुहोला, नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्छन्। प्रमोसनको योगमा तपाईँको एउटा राम्रो योग देखिए पनि तकनिक समस्याहरू रोकिन सक्छन्, धैर्य राख्नुहोला। पुरानो प्रोजेक्टहरू विचार गर्नुपर्नेछ, कार्यस्थलमा संयमता ध्यान दिनुपर्नेछ। व्यापार व्यवसाय ठुलो इन्भेस्ट चाहिँ नगरेकै राम्रो हुन्छ तुला राशिका व्यक्तिहरूले। कानुनी दस्तावेज, मार्केटिङ सुधारहरू, विदेशी व्यापारहरू, अवसरहरू, अनलाइन अफलाइन बिजनेस व्यापार, यो कुराहरूमा तपाईँको केही राम्रो हुन सक्ने देखिएको छ। हिसाब किताबहरू सही राख्नुहोला, कर्मचारीसँगको सुधार, आत्तिएर अतारिएर निर्णय नलिनुहोला। सानोतिना कुराहरूको मैले हेर्दाखेरि चाहिँ लगभग लगभग तपाईँको लागि समस्याहरू धेरै आउन सक्छन्। प्रेम जीवनमा वाद विवाद हुन सक्छ। पुरानो प्रेमीसँग तपाईँ सम्पर्कमा फेरि जोडिन सक्नुहुनेछ। विश्वास बनाइराख्नुहोला, भावनालाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला, झुट नबोल्नुहोला। प्रेम प्रस्तावमा सोच सम्झेर मात्रै तपाईँ अगाडि बढ्नुहोला, प्रतिक्रिया दिनुहोला होइन। र एकदमै प्रेम भाव प्रकट गर्नुपर्छ। रिस, ईर्ष्या, लोभ, लालच तपाईँको यहाँ कुनै काम छैन, यसले चाहिँ तपाईँलाई बिगार्छ। सम्मान बढाउनु पर्यो। पति पत्नी बिचमा पनि एकअर्काप्रतिको भावना बुझ्न सक्नु भएन भने सानो सानो कुरामा लडाइँ झगडा, मनमुटाव स्थितिहरू, आर्थिक क्षेत्रहरूमा विभिन्न चर्चाहरू, पारिवारिकमा वाद विवादहरू, पुरानो मतभेदहरू, विश्वास टुट्न सक्छ। यात्रा तपाईँको लागि बरु यात्रामा सँगसँगै पति पत्नी घुमफिरमा जानुभयो भने राम्रो हुन सक्ने योगहरू छन्। तपाईँको उपहारहरू प्राप्ति, शुभ समाचारहरू प्राप्ति हुन सक्छ। मातापिताको सम्मान गर्नुहोला, आशीर्वाद लिनुहोला, घरमा शान्ति बनाइराख्ने कोसिस गर्नुहोला, यसले राम्रो हुन्छ। घरको सरसफाइ, धार्मिक कार्यक्रम, बुजुर्गको सेवाहरू, परिवारमा सेवा, शुभ समाचारहरू, बच्चाको ध्यान राख्ने, इष्टमित्रप्रति सुधार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। यसै गरी अर्को कुरामा चाहिँ अब मातापिताको सेवा गर्ने होइन, बुबाआमाको आशीर्वाद लिने, घरमा शान्ति बनाइराख्ने, भाइ बहिनीको सहयोग लिने, बा धार्मिक वातावरणलाई सहयोग गर्ने, बुजुर्ग व्यक्तिहरूको सेवा गर्ने, बच्चाको ध्यान राख्ने, इष्टमित्रप्रतिको सम्बन्धलाई चाहिँ एकदमै उत्कृष्ट बनाएर राख्नुभयो भने राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीको साथ सहयोग मिल्न सक्ने योगहरू छ र सानोतिनो त्यो लडाइँ झगडा नगरिदिनु होला होइन। संयुक्त कार्यहरू सफल हुनेछन्, सहकार्यमा राम्रो हुनेछ, भाइ बहिनीसँगको सम्बन्ध राम्रो छ, यात्रा ठिकठाक रहनेछ। पुरानो वाद विवाद समाप्त भएर आर्थिक योजनामा लाभ, प्रेम जीवनमा उत्कृष्ट सम्मानको योगहरू देखिएको छ भने पढाइ लेखाइमा त धेरै सुधार हुनेछ। प्रतियोगिता परीक्षामा बच्चाको लागि मनोबल बढेर तपाईँको आफ्नो कुराहरू सुन्ने, स्वास्थ्यमा राम्रो रहने, नयाँ उपलब्धिहरू, विदेश शिक्षा दीक्षा, अनुशासन, जरुरी तपाईँको मार्गदर्शन, धार्मिक संस्कारहरू राम्रो भएर जान सक्छ। शिक्षाको क्षेत्रमा एकाग्रता बढ्नेछ। सोसल मिडियामा काम, पुरानो नोट्सहरू, तपाईँको प्रतियोगिता, एउटा उच्च शिक्षाको योगहरू, रिसर्चको योगहरू, गुरुको सहयोगहरू तपाईँलाई देखिएको छ भने नयाँ नयाँ कुराहरू सिक्ने अवसर पनि पाउन सक्नुहुन्छ। त्यसको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने, आलस्यलाई त्याग गरिदिनु भयो भने तपाईँको जीवनमा अझै राम्रो प्रतिफल, एउटा राम्रो एउटा स्थितिहरू तपाईले प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। सामाजिक जीवनमा सम्मान बढ्नेछ, नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ, समाज सेवा गर्ने, प्रतिष्ठा बढ्ने, विवादबाट टाढा रहने, वाणी अत्यन्त तपाईले अलिकति मधुर राख्नुपर्नेछ। धार्मिक कार्यमा भाग लिन सक्नुहुन्छ, जरुरतमन्द व्यक्तिहरूको सहयोगहरू, प्रतिनिधि क्षमता, अवसरहरू प्रसिद्ध बढ्नेछन्। यात्रामा चाहिँ तपाईको के छ भन्दाखेरि विदेश यात्राको योग बनेको छ, भिजाको कार्यहरू तपाईको अगाडि बढ्न सक्छ। अब यहाँ चाहिँ तपाईको कुनै पनि साइन गर्दाखेरि चेक गर्नुहोला, यात्रा शुभ रहन्छ। शिक्षाको क्षेत्रलाई लिएर विदेश जान सक्नुहुन्छ, पारिवारिक यात्रा, तर कहीँ न कहीँ खर्चको योग छ, कहीँ पासपोर्ट खस्ने, हराउने, चोरी हुने त्यस्तो योग छ। नयाँ जानकारीहरू प्राप्ति हुनेछ। यात्रामा अत्यन्त सावधानी राख्नुपर्छ। अब तपाईलाई सफलताको कुरामा के छ भन्दाखेरि पुरानो कार्यले पनि सफलता दिन सक्ने देखिन्छ, मेहनतले तपाईलाई रूप रङ ल्याउन सक्ने देखिन्छ, भाग्यले साथ दिनेछ, वरिष्ठ अधिकारीको सहयोग प्राप्ति हुनेछ, नयाँ नयाँ पहिचानहरू बन्नेछन्, मान सम्मानको योग छ, लक्ष्य प्राप्तिको प्रतियोगितामा विजय प्राप्ति, आत्मविश्वास बढ्ने, पुरानो अधुरो कार्यहरू पनि तपाईको पुरा हुन सक्ने देखिन्छ। आत्तिएर हतारिएर निर्णय चाहिँ नगर्नुहोला, रिसमा नआउनुहोला, गलत निर्णयहरू त लिँदै नलिनुहोला हैन। तपाईको लागि अर्को कुरामा चाहिँ तपाईको हस्ताक्षर पनि सोच सम्झेर गर्नुहोला, झुट नबोल्नुहोला, वाद विवादबाट पर रहनुहोला, समयको बर्बादी नगर्नुहोला, नकारात्मक सोचबाट पर रहनुहोला, अरूको आलोचना नगर्नुहोला, गलत सङ्गतिबाट जोगिनुहोला हैन। अनि कोर्ट कचहरी मुद्दा मामिलाको विषयमा चाहिँ तपाईको पुरानो मामलामा कुनै मुद्दा मामिलाहरू अड्केको थियो भने त्यसमा विजय प्राप्ति छ। दस्तावेज सुरक्षित राख्नुहोला, वकिलहरूको सल्लाह सुझाव लिनुहोला, धैर्य राख्नुहोला, सम्झौताको सम्भावना छ, कानुनी प्रतिक्रियाको पालन गर्नुहोला, झुट बोल्नबाट जोगिनुहोला, साक्षात तपाईको मजबुत बन्नेछ, स्वयं उपस्थित हुन रहने गरेका छन्, सफलताको योगहरू देखिएको छ। अब तपाईको लागि प्रतिदिन गणेशजीको पूजा गर्ने, बीज मन्त्र जप गर्ने, ओम ओम बुधाय नमः मन्त्रको जप गर्ने, बुधबारको हरिमुङ दान गर्ने, गौ सेवा गर्ने, तुलसी जल चढाउने, विष्णु सहस्रनामको पाठ गर्ने, दुर्गा सप्तशती पाठ गर्ने, गरिब विद्यार्थीहरूलाई सहायता गर्ने, भगवान विष्णुको नाम जप गर्ने हैन, तुलसीलाई जल चढाउने, त्यो कार्यहरू गर्नुहोस्। र अब के नगर्ने भन्दा अफिसलाई तपाईमा अफिसमा व्यवस्थापन राख्नु, घर सफा राख्नु, समयमा सुत्नु, समयमा उठ्नु, मातापिताको सम्मान गर्नु, इमान्दारिता राख्नु, संयमित भाषाहरू बोल्ने, खर्चलाई लेखेर कन्ट्रोल गर्ने, नियमित रूपमा ध्यान, योगा, शिक्षामा ध्यान दिने, सकारात्मक सोच राख्ने काम गर्नुहोला। अब नगर्ने कुरामा बिना सोच सम्झेर इन्भेस्ट नगर्नुहोस्, कुनै अपमान नगर्नुहोस्, झुट नबोल्नुहोस्, क्रोधलाई नियन्त्रण गर्नुहोस्, उधार नदिनुहोस् पैसा कसैलाई, वाद विवाद नबढाउनुहोस्, नसाको चिजबाट टाढा रहनुहोस्, आलस्यलाई त्याग गर्नुहोस्, अहङ्कार त्याग गर्नुहोस्, दुसरालाई गोपनीयता कुराहरू सार्वजनिक नगर्नुहोस् हैन। अब शुभ रङमा तपाईको लागि शुभ रङ हरियो सेतो रहेको छ, शुभ दिन बुधबार रहेको छ, शुभ दिशा उत्तर रहेको छ, शुभ धातु काँस रहेको छ तपाईको लागि यो उसमा शुभ रङमा पन्ना रहेको छ। यसै गरी तपाईको लागि शुभ अङ्क 5, 6, 9 रहेको छ। शुभ समय तपाईको प्राप्त 7 देखि 10 सम्म रहेको छ। शुभ दानमा चाहिँ तपाईको लागि हरियो मुङ्गी, हरियो सब्जी र शुभ देवता भगवान श्री गणेश र भगवान विष्णु ओम ओम बुधाय नमः रहेको छ। यसै गरी लक्की नम्बरमा तपाईको लागि विशेष गरेर 5, 14 अनि 23, 32, 41, 50 र 59, 68, 70 तपाईको लटरी नम्बर रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को भिडियोमा तपाईसँग।